म पहिला बच्चा हुँदाखेरि मेरो ड्याडले गरिदिने क्या सबै चिज। म रोडबाट अर्को ठाउँ, एउटा ठाउँबाट अर्को ठाउँ पुग्यो भने पनि एन्जाइटी हुने, गाडी पब्लिक बस चढ्दाखेरि त ला रोकेर उतै पुर्याइदिन्छ कि म हराइहाल्छु कि, त्यस्तो हुन्थ्यो क्या। म +2 पढ्दासम्म मलाई धेरै ठाउँहरू घुमेको पनि थिएन। म एउटै सानो मतलब एरियामा हुर्केको मान्छे है। बाटोहरू पनि यत्रो धेरै बाटो मान्छेले कसरी पत्ता लाउँछ होला, यस्तो यस्तो सोच्थेँ कि म। मेरो घरबाट जाने बाटोको एन्ड कहाँसम्म छ पनि थाहा थिएन कि मलाई, हुन्छ नि, यो बाटो कहाँ गएर एन्ड हुन्छ भनेर, हुन्छ नि। त्यो कुरा चाहिँ मैले बिस्तारै घुम्न थालेपछि चाहिँ ममा कन्फिडेन्स आयो होइन। मलाई थाहा छ, म त्यो ट्रान्सक्रिप्ट झिक्न जाँदाखेरि म यस्तो रोएको छु क्या, त्यो लाइनहरू हुन्छ नि, यो फेस गर्नुपर्ने चिजहरू, त्यो अब्सट्याकलहरू फेस गऱ्यो भने त मान्छे इन्डिपेन्डेन्ट हुन्छ अनि अलिकति कन्फिडेन्ट हुन्छ, मान्छेहरूमा बिल्डअप हुँदै जाने कुरा रहेछ क्या। अनि जब म त्योहरूसँग फाइट गर्दै हिँड्दै हिँड्दै गएँ अनि आफूमा चाहिँ त्यो इन्डिपेन्डेन्ट भयो जस्तो फिल हुन थाल्यो क्या। अनि त्यसपछि चाहिँ मैले बल्ल होइन, म बाहिर एक्लै निक्लिनुपर्छ, म ट्राभल गर्नुपर्छ हुन्छ नि, यस्तो यस्तो कुराहरूमा चाहिँ अझ बढी ध्यान दिन गएँ। अनि यसले चाहिँ दिमागलाई पनि मेन्टल त्यो पिस दिन थालेँ।
पिस दिन थाल्यो।
एकदमै मेन्टल पिस चाहिँ पाउँदो रहेछ कि घुम्दाखेरि।